लासो फ्याफुल्ला नमस्कार। म कार्साङ तामाङ, नेपाल तामाङ समाज जापानको अध्यक्ष। सधैँ चाहिँ हामीले वार्षिक रूपमा गर्दै आएको नेपालको तामाङ जातिहरूको राष्ट्रिय पर्व ल्होछार यस वर्ष पनि टोकियोमा भव्यताका साथ सम्पन्न हुन गइरहेको छ। यसै सिलसिलामा टोकियोको सिन्जुकु एटममा फेब्रुअरी 2 तारिक नेपाल तामाङ समाज जापानको केन्द्रीय समितिको आयोजनामा नेपालबाट चर्चित कलाकारहरूको साथमा चर्चित कलाकारहरू विश्वदोङ, रेशमा बोम्जन र याङ्गी दोङ तामाङको सहभागितामा यही आउँदो फेब्रुअरी 2 तारिक अर्थात् 2025 को फेब्रुअरी 2 तारिक टोकियोको सिन्जुकु एटम हलमा भव्यताका साथ सम्पन्न हुन गइरहेको हुनाले जापानमा रहनुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाका अग्रज व्यक्तित्वहरू, पत्रकारज्यूहरू, सामाजिक व्यक्तित्वहरू लगायत विभिन्न ठाउँमा टोकियो वरिपरि छरिरहनुभएका आदरणीय तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू र तामाङ बाहेक गैर तामाङ सम्पूर्ण साथीभाइ, इष्टमित्र लगायत सम्पूर्णलाई उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। काम गर्ने मान्छेहरूको सवालमा भन्नुपर्दा अब यहाँ मेहनत गर्ने मान्छेहरूले हरेक मान्छेहरू जसरी नै सक्सेस भइरहेको हुन्छ। धैर्यताको साथ मेहनत गर्नु पर्यो। मेहनत गरेर आखिर फल त प्राप्त भइहाल्छ। कामको सवालमा अहिले विभिन्न क्षेत्रमा कामहरू खुलिरहेको छ। एसएसडब्लुदेखि लिएर तपाईँको विद्यार्थीदेखि लिएर धेरैभन्दा धेरै
विद्यार्थी अरूको पनि अहिले त ब्याचलर गरेर वर्किङहरू।
धेरै मान्छेहरू चाहिँ अहिले जापान प्रवेशको लागि सजिलो बनाइदिएको छ यहाँको गभर्मेन्टले। हामी जस्तो नेपालमा अब रोजगार कम भएको क्षेत्रहरूलाई चाहिँ सपोर्ट भएको जस्तो मलाई चाहिँ फिलिङ लाग्छ। विशेष गरी जापानमा लगभग सक्रियगत रूपमा सङ्घ संस्थाहरू अब दर्तावाला अथवा विभिन्न क्षेत्रमा भनेपछि लगभग 120वटाभन्दा बढी सङ्घ संस्थाहरू छन्।
ओहो।
त्यसमध्येमा लगभग सक्रिय अथवा सामाजिक रूपमा चाहिँ अति सक्रिय सङ्घ संस्था भनेको लगभग 20-25वटा सङ्घ संस्था छन्। जसमध्ये तामाङ समाजको तपाईँले कुराकानी गर्नुभयो, तामाङ समाज जापान जसले नेपालबाट मात्र होइन विभिन्न देशबाट आएको तामाङहरूलाई एउटै छानामुनि गोलबन्द गर्दै आफ्नो संस्कार, संस्कृति, वेशभूषा, भाषा, धर्मको संरक्षण अथवा संरक्षण, सम्वर्धन जे भने पनि अथवा उसले पुस्तान्तरण भावी पुस्ताको लागि चाहिँ होस्, थाहा होस्, थाहा नहुने कुराहरू जानोस्, सिकोस्, ज्ञान बढोस् भन्ने उद्देश्य नै हो मेन चाहिँ। तामाङ समाज जापान यहाँको सरकारी नियमअनुसार 2009मा एनपिओ होजिनको रूपमा दर्ता भयो, जो चाहिँ तपाईँको यो एनपिओ भनेको चाहिँ नन प्रफिट अर्गनाइजेसन, त्यो चाहिँ कानुनी रूपमा जापानमा दर्ता भएको संस्था, कानुनी रूपमै दर्ता छ 2009मा।
हजुर। कानुनी रूपमै दर्ता। यो कानुनी रूपमा दर्ता भएको संस्था कतिवटा छ होला यहाँ जापानमा?
कानुनी रूपमा अहिले धेरै बढेको छ, पहिला त्यति धेरै थिएन, अहिले चाहिँ लगभग धेरैजनाले चाहिँ कानुनी प्रोसेसबाटै अब दर्ता गरौँ भन्नेतिर गएर धेरै दर्ता गरिरहेको छ, जसले गर्दा चाहिँ राम्रोसँग कोअर्डिनेसन गऱ्यो भने विभिन्न फेसिलिटीहरू पनि छन् यहाँ जापानमा, त्यसले गर्दा पनि धेरै बढेको छ अहिले चाहिँ। होइन, सङ्घ संस्था त सकेसम्म हाम्रो यो नन प्रफिट अर्गनाइजेसन अथवा तपाईँको त्यो भइसकेपछि कानुनी रूपमै अब संस्थागत दर्ता गरेर जाँदाखेरि लिगल पनि हुन्छ, राम्रो पनि हुन्छ। अब यहाँको देख्ने जापानिज जनसमुदायहरूले पनि हेर्दाखेरि पनि राम्रो नजरले हेर्छ। यो चोटि ठ्याक्कै नेपालको समयसँग चाहिँ हामीले मेल खान सकेन। योपालि चाहिँ जापानमा रहेका अहिलेसम्म हाम्रो 6वटा क्षेत्रीय समितिसहित केन्द्रीय समिति सबै सक्रिय रूपमा कनेक्टिभिटी भएर सबैले सामूहिक रूपमा ल्होछार पर्वलाई भव्यताको साथ मनाउँदै आइरहेको छ वार्षिक रूपमा। यसपालि चाहिँ सबभन्दा पहिला जनवरी 31मा क्युसुमा फुकुओका, त्यस पछाडि फेब्रुअरी 1मा सेन्दाई, तोहोकु के सेन्दाई हो, त्यसपछि फेब्रुअरी 2मा टोकियो, अनि फेब्रुअरी 3 खान्साई, अनि तपाईँको फेब्रुअरी 8मा किताकान्तो र तपाईँको फेब्रुअरी 15मा चाहिँ चुबोमियाकेन नागोयामा, अनि 4 तारिक चाहिँ ओकिनावा क्षेत्रमा चाहिँ भव्यताको साथ हुँदैछ।
जस्तै यो टोकियोमा चाहिँ कहिले भन्नुभयो?
टोकियोमा फेब्रुअरी 3मा।
यहाँ चाहिँ के के हुन्छ? अब कलाकारहरू पनि ल्याउने कुराहरू के छ? पोहोर त ल्याउनु भएको थियो।
हो, साँच्चीकै हामीले अब ल्होछारको अर्थ नै तपाईँको नयाँ वर्ष हो, हामी तामाङहरूको राष्ट्रिय पर्वको रूपमा पनि मनाउँदै आइरहेको छौँ। अहिले विशुद्ध तामाङहरूको मात्र भन्दा पनि यो चाहिँ सबै नेपालीको रूपमा भव्यताको साथ मनाउनुपर्छ, सबै नेपालीको साझा चाड मनाउनुपर्छ भन्ने उद्देश्य पनि हो।
जस्तै दसैँहरू तामाङहरूले मनाए जस्तो होइन, ल्होसार पनि अब अरूले मनाइदिनु पऱ्यो नि त, अरू समुदायले पनि
दसैँ हो, हामीले दसैँ पनि मान्छौँ। ओहो, हामीले सबै मान्छौँ। नेपालमा भएको दसैँ तिहारदेखि लिएर छठ पर्वदेखि लिएर भइपरि आउने माघे साँझ दुनियाँ तिहार सबै मान्छौँ। तर ल्होछारलाई पनि राष्ट्रिय रूपमा राष्ट्रियकरण गरेर सबैले मानोस्, मान्नुपर्छ, मनाउनको लागि हामीले प्रोत्साहन पनि दिनुपर्छ, ल्होछारको बारेमा ज्ञान पनि दिनुपर्छ भन्ने चाहिँ लाग्छ।
मान्नु पऱ्यो नि।
मूलवासी आदिवासी जे जे भने पनि तामाङहरू प्रकृति पूजा प्रेमी नै हो। किनभने हामी परापुर्खा कालदेखि नै एउटा आफ्नो डाँडाकाँडा फाडेर जे जस्तो गरेर दुःखसुख गरेर बसेको तामाङहरू, स्पेसली हाम्रो भनेको धार्मिक रूपमा बोन धर्म र के अरे बुद्ध धर्मको रूपमा विभाजित छन्। वास्तवमा धेरै मानिसहरू मिक्स धर्मको रूपमा मान्छेहरूले प्रचलनमा ल्याइयो, त्यसैको आधारमा अहिले चलिरहेका छौँ। तर बोन धर्म बुद्ध धर्म फरक फरक तरिकाले मानिआएको पनि छौँ र हिन्दू धर्म मान्नेहरू पनि छन्। अब आगामी दिनहरूमा पनि जस्तै अब यो हाम्रो तामाङ समाज गठन हुनु पूर्वदेखि नै, संस्थागत गठन हुनु पूर्वदेखि नै, पहिला 2009 भन्दा अगाडिदेखि नै सक्रिय रहेछ। त्यसमा तपाईँको मैत्री नेपाल तामाङ समाज जापानदेखिको अहिले नेतृत्वहरू अझै पनि हुनुहुन्छ, जसले यो संस्था तामाङ समाज जापान बनाउनको निमित्त अग्रणी भूमिका खेल्ने जो हुनुहुन्छ, पहिलो हाम्रो अध्यक्ष रेख लोन तामाङ, अनि तपाईँको त्यसपछि अब यो के भन्छ आदरणीय भाइ सुखमान थिङ तामाङ, अनि कुमार मोक्तानज्यू, रुबिना तामाङज्यू लगायतले नेतृत्व, अनि कर्म वाङ्गेल दाई, उहाँहरूको कार्यकालदेखि जो नेतृत्व गरेर आउनुभएको छ अहिलेसम्म हिसाबमा गर्दा आखिर ल्होछार किन मनाउँछ भन्ने सवालमा चाहिँ पहिला नम्बरमा पहिलादेखि गर्दै आएको क्रियाकलापलाई निरन्तरता भयो। यसको सम्पूर्ण उद्देश्य भनेको जापानमा रहेका आफ्नो देश छोडेर आएका तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई भाषागत समस्या कोहीलाई छ, संस्कार संस्कृति थाहा छैन नि त, त्यो चाहिँ अब जापानमा भाषिन्छ। जापानमा आइसकेपछि आफ्नो भाषा धर्म कलाको बारेमा सोच्ने ज्ञान हुँदैन। त्यसको लागि पनि एउटा पुस्तान्तरण होस्, सबैले जागरुक होस्, जागरण होस् भन्ने उद्देश्य हो मेनली चाहिँ। टोकियोमा होइन, नेपालबाट लगभग आमन्त्रित कलाकारहरू जो राष्ट्रिय ख्यातिप्राप्त कलाकार हुनुहुन्छ तामाङ समुदाय प्लस अब तामाङ सेलो जगतको पनि एउटा खम्बा नै हो विश्वदोङज्यू आउँदै हुनुहुन्छ।
हजुर, विश्वजङ आउँदैन,
र अनि त्यसपछि तपाईँको सेलो गायक पनि हो एउटा, तपाईँको मेन्दोमाया गाउने गायिका पनि भयो रेशमा बमजनज्यू, र अनि चर्चित अहिले भनौँ न डान्सर अथवा मोडेल जे भने पनि याङजी दोङ उहाँहरू आउँदै हुनुहुन्छ। उहाँहरूको लागि प्रोसेस सबै भइसकेको छ।
विश्वजङ आउनुहुने भयो।
हजुर, रेशमा बमजन आउँदै हुनुहुन्छ, रेशमा बमजन गायिका,
याङ रेशमा गायिका रेशमा बोमजन, विश्वजङ अनि डान्सर याङ्गी लामा, याङ्गी दोङ, तिनजना चाहिँ नेपालबाट आउनुहुन्छ।
हजुर, विश्वदोङ डान्सर याङ्गी दोङ, तिनजना, हजुर,
बाँकी चाहिँ यहाँको
स्थानीय कलाकारको रूपमा।
स्थानीय कलाकारहरूको चाहिँ बेजोड प्रस्तुति हुने र सँगसँगै अब होइन, अब विशेष गरी कस्तो औपचारिक अनौपचारिक कार्यक्रम कस्तो हुन्छ हाम्रो
हजुर, स्पेसली
उद्घाटनहरू हुन्छ नि?
उद्घाटन लामाको पहिलादेखि नै गर्दै आएको चाहिँ यहाँको चलेको लामाहरूलाई बोलाएर लामाको विधिद्वारा ल्होछार उद्घाटन गर्ने गरेका छौँ, पूजापाठ गरेर।
हजुर, पूजापाठ गरेर होइन,
अनि त्यसमा पहिला त अब नेपाली एम्बेसडरहरू बोलाउँदा अब यसपालि लगभग निमन्त्रणा चाहिँ गर्छौँ।
हजुर,
त्यसपछि यहाँ जापानमा रहेका विभिन्न सङ्घ संस्थासँग आबद्ध भएका व्यक्तिहरू अनि विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरू सबैलाई आमन्त्रित गरेर
व्यक्तिहरूलाई र तामाङ चाहिँ सबै तामाङ समुदायहरू एक भएर चाहिँ ल्होसार मनाउने कुरा।
अनि सबैलाई हो हजुर। अनि त्यसपछि मात्रै हाम्रो साङ्गीतिक कार्यक्रम सुरु हुन्छौँ। अगाडि चाहिँ औपचारिक रूपमा अब सामाजिक सङ्घ संस्थादेखि लिएर सबै मान्छेहरूलाई जापानमा रहेका गण्यमान्यदेखि लिएर बुद्धिजीवीदेखि लिएर पत्रकारदेखि लिएर बौद्धिक व्यक्तित्वहरूको सबैको सहभागितामा औपचारिक कार्यक्रम सकिसकेपछि त्यसपछि चाहिँ अनौपचारिक चाहिँ साङ्गीतिक रूपमा भव्य गर्नेछौँ।
पहिला चाहिँ औपचारिक कार्यक्रम साङ्गीतिक माहौलमा चाहिँ अलिकति सम्पूर्ण तामाङदेखि लिएर सम्पूर्ण है गैर तामाङ केटीहरू होइन,
सबैले ल्होछारमा, सेलोमा, तामाङ गीतमा पूर्णत भव्य भव्य
पोहोर त भव्य भएको थियो नि होइन, पोहोर भव्य भएको थियो, पोहोर पनि निकै राम्रो भएको थियो, जम्मै गैर तामाङहरू पनि आउनुभयो है, कति मजाले नाच्नु भएको थियो।
होइन। जापानमा चाहिँ अहिले त पछि चरणमा तामाङहरू मात्र भन्दा पनि सम्पूर्ण सङ्घ संस्थाहरूसँग हामीले हातेमालो पनि गर्दै आएका छौँ।
हजुर,
उनीहरूले गरेको हरेक अन्य सङ्घ संस्थाले गरेको कार्यक्रमहरू पनि हामी सहभागी भएका छौँ, जसले गर्दा हाम्रो निमन्त्रणलाई पनि लगभग सबैजना स्वीकार आउनुहुन्छ। र हाम्रो उहाँहरू आइसकेपछि ओहो तामाङ कल्चर पनि यस्तो रहेछ, तामाङहरू पनि हामीलाई त थाहै थिएन। जस्तै अब तपाईँको पश्चिमतिर सुदूरपश्चिमतिर जन्मेका छेत्री बाहुनहरू भए अथवा मगरहरू भए अथवा अन्य जाति जो जो हुन्छ उहाँहरूलाई त सुदूरपश्चिमतिर पश्चिमतिरको मान्छेहरूलाई त थाहा छैन।
तामाङहरूको कल्चर पनि यस्तो हुने रहेछ, तामाङहरूको पनि छुट्टै भाषा धर्म रहेछ भन्ने कुरो थाहा थिएन। ओ यो यस्तो नै हुँदो रहेछ भन्ने खालको आश्चर्य मान्ने खालकोहरू पनि हामीले भेटेका थियौँ पहिला पहिला। अब अहिले पनि हामी त्यही हो, सबै भएको जापानमा रहेको सङ्घ संस्थाको मान्छेहरूलाई समेटेर निमन्त्रणा गरेर हाम्रो भएको हाम्रो तामाङहरूको एउटा संस्कार वेशभूषा चाहिँ हामी प्रदर्शन गर्छौँ।
आमन्त्रण गरेर कला संस्कृति संस्कार चाहिँ अरूलाई पनि बुझाउनु
त्यसले हामीले
त्यसको लागि
देखाएर यो चाहिँ हाम्रो यो कल्चर भन्ने किसिमले चाहिँ हामी आफ्नो तयारी गर्ने गरेको छौँ, गर्दै पनि छौँ, गर्ने नै छौँ। पहिला पनि गरिआएको त्यही थियो। पहिले नभए नेपाल एकदम जनजातिहरूको लगभग विश्वमै को रेकर्डमा हेर्ने हो भने सबभन्दा धेरै जनजाति र भाषाभाषी धर्म संस्कार भएको देश नेपाल हो।
विविधता भएको है।
अनि तपाईँको अहिले चाहिँ धेरै समेटेको छ। जापानमा रहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, जापानको विभिन्न क्षेत्रमा हुन गइरहेको राष्ट्रिय पर्व, तामाङहरूको राष्ट्रिय पर्व ल्होछार जो भव्यताको साथ सम्पन्न हुन गइरहेको छौँ। अघि नै भनिसकेँ मैले, उता क्युसु, चुबो मिएकेन, नागोया, अनि खान्साई, ओसाका, ओकिनावा, अनि उता सेन्दाई, अनि किताकान्तो र टोकियोमा भव्यताको साथ सम्पन्न हुन रहेको ल्होछार जो पर्व छ, त्यो पर्वमा तामाङहरूको त स्पेसल महापर्वै भयो। यो पर्वमा चाहिँ जापानमा रहनुभएका सम्पूर्ण तामाङ तथा तामाङ बाहेकका गैर तामाङहरू पनि उपस्थित भएर तामाङ जातिको भाषा, धर्म, संस्कार, संस्कृति र वेशभूषा कस्तो रहेछ भन्ने चिन्नको लागि, चिनाउनको लागि सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आफ्नो समय मिलाएर सबैजना सबै कार्यक्रममा विभिन्न क्षेत्रमा जहाँ जहाँ पाएको पर्छ त्यो ठाउँमा चाहिँ उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु।